नमस्ते सम्पूर्णमा। म पूर्व राष्ट्रिय भलिबल टिमको टिम कप्तान मानबहादुर श्रेष्ठ। आज के को लागि भिडियो बनायो भनेर त तपाईँले अभियसली गेस गरिसक्नु भएको छ। पक्कै पनि हो, हाम्रो जुन भलिबलको उदाउँदो एउटा तारा हाम्रो हिमाल सुनारी भाइ, नामै काफी छ हिमाल भन्ने बित्तिकै। उहाँले एकदम चर्चित खेलाडीहरू रेखा पौडेल जस्ता विभिन्न इभेन्टका खेलाडीहरूलाई हराएर उहाँ चाहिँ पल्सर स्पोर्ट्स अवार्ड 2081 सालको पिपुल चोइस अन्तर्गत चाहिँ च्याम्पियन भएर चाहिँ उहाँले चाहिँ विजेता हुनुभएको छ। तपाईँ हाम्रो नाक राखिदिनु भएको छ भाइले। र यो नाक राख्दै गर्दाखेरि तपाईँ हाम्रो दुःख गरेको पसिना, यस्तो घाममा हामीले दुःख गरेको पसिनाबाट एक एक पैसा, एक एक रुपियाँबाट हामीले भोट गरेका थियौँ। हामीले त्यो भोट खेर गएको छैन। हामी एकदमै एकदमै धेरै खुसी छौँ। र हिमाल भाइले पनि उहाँको सोसल मिडिया अन्तर्गत तपाईँ हामी सबैजना भलिबल खेलाडी तथा भलिबल प्रेमीहरू सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद दिनु भइसकेको छ। हिमाल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेकै थिएँ हजुरहरूलाई, हिमाल भाइले एउटा एज अ सिङ्गो होल नेपाली भलिबल टिमको लगायत सम्पूर्ण भलिबल प्रेमीहरूको चाहिँ नाम इज्जत राख्नु भएको छ। उहाँ भाइलाई एकदम नै एकदमै धन्यवाद दिन चाहन्छु। किनभने हिमाल भनेको एकदम क्विक स्पाइकर, क्विक, धेरै छिटो एउटा अड्डेर हावामा रोकेर हान्न सक्ने खेलाडी भएको भएर चाहिँ त्यसैले हिमाल भएको हो जस्तो लाग्छ मलाई। एकदमै खुसी छु। भाइको गेम पनि एकदम वान अफ the बेस्टै लाग्छ मलाई। धेरै राम्रो छ भाइ। अझै आगामी दिनमा प्रगति गर्दै जानुहोला, हरेस नखानुहोला। राष्ट्रिय टिममा भाइ पनि खेलेको हामी सबै फ्यानहरूको चाहिँ चाहना, इच्छा रहेको छ। यो कुरा तपाईँलाई पनि थाहा छ। र हामी सम्पूर्ण फ्यानहरूले चाहिँ हामी सम्पूर्ण सम्भवतः लाग्छ नेपालमा वान अफ the best नै हिमाल भाइ चाहिँ पर्नुहुन्छ फ्यानहरूको अन्तर्गत चाहिँ। यति धेरै फ्यान हुनुहुन्छ कि उहाँको तपाईँ हामीले एउटा सामान्य कमेन्टमा गएर हेऱ्यो भने एउटा भिडियोको सबै सर डिटेल्स हेर्दाखेरि हिमाल भाइको भन्दा अरूको नामै आएको हुँदैन। त्यो भएको भएर हिमाल सुनारी भाइको नाम एकदमै उच्च स्थानमा रहेको छ। भाइले फेरि वान्स अगेन धन्यवाद दिन चाहन्छु। भाइले तपाईँ हामीले दुःखको पसिनाको एक एक भोटको हामीले गरेको एक एक सपोर्टको चाहिँ रिजल्ट पाएका छौँ। हामी एकदमै खुसी छौँ भाइ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब नेक्स्ट फर्दर गेमहरूमा अझै हिमाल भाइको गेम अझै राम्रो होस्, यस्तो योभन्दा नि ठुल्ठुलो अवार्डहरू हिमाल भाइले जितेको हेर्न पाऊँ, हाम्रो सम्पूर्ण भलिबलले अझै राम्रो गर्दै जाओस् भन्न चाहन्छु। अब हिमाल भाइ खेलेको छिटोभन्दा छिटो हेर्न चाहन्छौँ हामी फ्यानहरू। एज अ आत्तिसकेका छौँ। अस्तिको एनबिए कपमा जुन गण्डकी प्रदेशको भित्री आफ्नै कुराले गर्दा चाहिँ खेल्नु भएन, हामी त्यो प्रति चाहिँ फ्यानहरू हामी सबै निराश छौँ पक्कै पनि हो। र कमिङ टाइगर कपमा चाहिँ पक्कै खेल्नुहुनेछ भन्ने आशा लिएको छु। र तपाईँहरू सम्पूर्ण फ्यानहरूलाई फेरि भन्न चाहन्छु, जुन तपाईँहरूको एक एक पैसा, एक एक रुपियाँले भोट गर्नुभयो, त्यो भएर तपाईँ हामी सबैजना सक्सेसफुल भएका छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोग, तपाईँहरूको माया, तपाईँहरूको इनर्जी चाहिरहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। र हिमाल भाइले पनि झोरले नमस्ते भन्नुभएको छ। झोरले नमस्ते सबैजनालाई। जय भलिबल, जय नेपाल। Thank you so much.